बंगलादेशमा सभ्यताको इतिहास धेरै पुरानो छ। आजको भारतको अधिकांश पूर्वी क्षेत्र कुनै बेला बंगलादेशको नामले चिनिन्थ्यो। बौद्ध धर्मग्रन्थको अनुसार यस क्षेत्रमा आधुनिक सभ्यताको सुरुवात 700 इस्वी ईसापूर्वमा प्रारम्भ भएको मानिन्छ। भारतको विभाजन भएको फलस्वरूप बंगाल पनि दुई भागमा बाँडियो। यसको हिन्दू बहुल इलाका भारतसँग रह्यो र पश्चिम बंगालको नामबाट जानिन थालियो तथा मुस्लिम बहुल इलाका पुर्वी बंगाल पाकिस्तानको हिस्सा बन्यो, जुन पूर्वी पाकिस्तानको नामबाट जानिन थालियो। जमिनदारी प्रथाले यस क्षेत्रलाई नराम्रोसँग गाजेर राखेको थियो, जसको विरुद्ध 1950मा एउटा ठूलो आन्दोलन सुरु भयो र 1952को बंगला भाषा आन्दोलनको साथ जोडिएर यो बंगलादेशी गणतन्त्रको दिशामा एउटा ठूलो आन्दोलन बन्यो। यस आन्दोलनको फलस्वरूप बंगला भाषीहरूलाई उनीहरूको भाषाको अधिकार मिल्यो। सन् 1955मा पाकिस्तान सरकारले पुर्वी बंगालको नाम बदलेर पूर्वी पाकिस्तान गरिदियो। आज हामीले बंगलादेशको इतिहासको मुख्य घटनाहरू तपाईलाई जानकारी गराउन लागिराखेका छौँ, त्यसैले पनि यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। 1947मा भारतको विभाजनपछि बंगालबाट काटिएर पूर्वी पाकिस्तान बन्यो। 1949मा अवामी लिगको स्थापना भयो, जसको उद्देश्य पूर्वी पाकिस्तानलाई स्वतन्त्रता दिनु थियो। 1970मा शेख मुजिबको नेतृत्वमा अवामी लिगले निर्वाचनमा प्रचण्ड बहुमत हासिल गरे। पाकिस्तानको सरकारले यस परिणामलाई मान्न अस्वीकार गरिदियो। पाकिस्तानी सरकारको यस निर्णयपछि दङ्गा भड्कियो। 1971मा शेख मुजिब र अवामी लिगले 26 मार्चमा स्वतन्त्रताको घोषणा गरिदिए। नयाँ देशको नाम राखियो बंगलादेश। लडाईँको डर त्रासबाट बच्नको लागि करिब 1 करोड मानिस भारतको सिमानामा शरणार्थी भएर आए। 1972मा शेख मुजिब प्रधानमन्त्री बने। उनले उद्योग धन्दाको राष्ट्रियकरणको अभियान चलाए, तर ज्यादा सफल भएन। 1974मा देशमा भीषण बाढीले पुरै खेती नष्ट गर्यो। 28,000 मानिसको मृत्यु भयो। देशमा सङ्कटकालीन अवस्था, राजनीतिक गडबडीको सुरुवात यसैबाट भयो। 1975मा शेख मुजिब बंगलादेशको राष्ट्रपति बने। अगस्टमा भएको सैनिक तख्ता पलटपछि उनको हत्या गरियो। देशमा सैनिक शासन लागू भयो। ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगायो। 1977मा जनरल जिया रहमान राष्ट्रपति बने। इस्लामलाई संवैधानिक मान्यता दिइयो। 1979मा देशमा चुनाव भयो र सैनिक शासन समाप्त भयो। जनरल जिया रहमानको बंगलादेश नेसनल पार्टीले बहुमत हासिल गर्यो। 1981मा जनरल जिया तख्ता पलटको कोसिसमा मारिए। अब्दुस सत्तार राष्ट्रपति बने। 1982मा एउटा अर्को तख्ता पलटपछि जनरल एरसाद सत्तामा आए। संविधान र राजनीतिक दलको वैधता समाप्त गरियो। 1983मा सबै विद्यालयमा अरबी र कुरानको पढाइको जनरल एरसादको फैसलाको विरुद्ध आन्दोलन भयो। सीमित राजनीतिक गतिविधिको अनुमति दियो। एरसाद राष्ट्रपति बने। 1986मा संसद र राष्ट्रपतिको लागि निर्वाचन भयो। एरसाद विजयी भए। सैनिक शासन हट्यो र संविधानलाई पुनर्बहाली गरियो। 1987मा विपक्षीको हडतालपछि देशमा सङ्कटकालीन अवस्था लगाइयो। 1988मा एक तिहाई देश पानीमा डुब्यो। लाखौं मानिस बेघर भए। 1990मा ठूलो जनविरोधी भएपछि एरसाद पदबाट हटे। 1981मा भ्रष्टाचारको आरोपमा एरसाद कारागार गए। जनरल जिया रहमानको विधवा खालिदा जिया प्रधानमन्त्री बनिन्। संविधानमा परिवर्तन गरेर राष्ट्रपतिको अधिकार सीमित गरियो। चक्रवाती तुफानले लगभग 1.5 लाख मानिसको जीवन लियो। 1996मा अवामी लिग सत्तामा फर्कियो। शेख हसिना प्रधानमन्त्री बनिन्। देशमा हडतालको समय सुरु भयो। 1998मा बाढीले पुरै देशमा तबाही मचायो। 1975को मुजिब हत्याकाण्डको लागि जिम्मेवार 15 पूर्व सैनिक अधिकारीहरूलाई मृत्युदण्डको सजाय सुनाइयो। 2000मा स्वतन्त्रताको लडाईँको बारेमा एक पाकिस्तानी राजनीतिज्ञको भनाइमा विवाद भयो। पाकिस्तान र बंगलादेशको सम्बन्धमा कटुता आयो। 2001मा आम चुनावमा शेख हसिनाको पार्टी अवामी लिग हार्यो र धार्मिक दलहरूको समर्थनको साथ जातीय पार्टी सत्तामा आयो र बेगम खालिदा जिया प्रधानमन्त्री बनिन्। 2008मा ठूलो बहुमतपछि शेख हसिना फेरि प्रधानमन्त्री बनिन्। अब बंगलादेशको राजनीतिको चर्चा गरौँ। देशको राजनीतिमा राष्ट्रपति संवैधानिक प्रावधान हुन्छ, जबकि प्रधानमन्त्री देशको प्रशासनिक प्रमुख हुन्छन्। राष्ट्रपति हरेक 5 वर्षपछि निर्वाचित गरिन्छ। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिद्वारा गरिन्छ। प्रधानमन्त्री यस्तो व्यक्तिलाई चुनिन्छ जो त्यस समय संसदको वा संसदीय सदस्य हुनुपर्छ र राष्ट्रपतिलाई विश्वास दिलाउँछ कि उसलाई संसदमा बहुमतको समर्थन हासिल छ।
प्रधानमन्त्रीले आफ्नो मन्त्रीको क्याबिनेट बैठक गर्दछ, जसको नियुक्तिको सहमति राष्ट्रपतिले दिन्छन्। बंगलादेशको संसदलाई जातीय संसद भनिन्छ, जसको 300 सदस्य प्रत्यक्ष मतदानद्वारा निर्वाचित हुन्छन् र 5 वर्षसम्म आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दछन्। देशको सबैभन्दा ठूलो वैधानिक संस्था बंगलादेश सर्वोच्च अदालत, जसको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिले गर्दछन्। बंगलादेशलाई 8 विभागहरूमा विभाजन गरिएको छ, जुन यस प्रकारका छन्: बरिसाल विभाग, चट्टोग्राम विभाग, ढाका विभाग, खुलना विभाग, राजशाही विभाग, सिलेट विभाग, मयमनसिंह विभाग, रङ्गपुर विभाग। बंगलादेशको धेरैजसो भूभाग समुद्र सतहभन्दा एकदम कम उचाइमा पर्दछ। धेरैजसो भूभाग नदीको मुख भागमा पर्दछन्, जो सुन्दरवन नामले चिनिन्छन्। यी गङ्गा, स्थानीय नाम पद्मा नदी, ब्रह्मपुत्र, यमुना र मेघना नदीका हुन्, जो बङ्गालको खाडी क्षेत्रमा अवस्थित छन्। यी नदीहरू हिमालय पर्वतमा मुहान भएका नदी हुन्। बङ्गलादेशको माटो अत्यन्तै उब्जाउ छ, तर बाढी र अनिकालले बङ्गलादेश प्रभावित भइरहन्छ। चिटागाङ्ग जिल्लामा अलिकति पहाडी क्षेत्र पर्दछ, जसको सबैभन्दा अग्लो चुचुरो 1230 मिटर अग्लो छ। यो सिलहट मण्डलको दक्षिण पूर्वमा छ। बङ्गलादेशको जलवायु उष्णकटिबन्धीय जलवायु हो। यहाँ अक्टोबरदेखि मार्चसम्म जाडो, मार्चदेखि जुनसम्म गर्मी हुन्छ। मार्चदेखि जुनसम्म मनसुनबाट पानी पर्छ। बङ्गलादेशले प्राय हरेक वर्ष चक्रवाती तुफान सामना गर्नुपर्दछ। माटो अपरदन र वन विनाश यहाँको ठूलो समस्या हो। ढाका यहाँको सबैभन्दा ठूलो सहर हो। अन्य ठूला सहरमा चिटागाङ्ग, राजशाही र खुलना हुन्। चिटागङ्गाको दक्षिण स्थित क्वाक्स बजार विश्वको सबैभन्दा लामो बजार हो।